फुलै फुलमा हिँड्ने जिन्दगी हो भनेर कसले भन्यो? भनेको छ कसैले? फुलै फुलमा त कुनै कुनै बेला हिँड्न पाइन्छ र जुन बेलामा फुलै फुलमा हिँड्न पाउँछ त्यो बेलामा कृतज्ञ हुनुहोस् कि कमसेकम अलिअलि फुलको पनि आनन्द लिन पाएँ भनेर। तर लामो जिन्दगीमा त त्यो मात्रै हुँदैन, उकाली ओह्राली काँडा त्यो नै बढी हुन्छ, चुनौती, च्यालेन्जेस। जुनैसुकै फिल्डमा बस्नुहोस्, जुनैसुकै स्थानमा पुग्नुहोस्, जीवन रहन्जेल त्यो कुराहरूले तपाईँलाई छोड्दैन। तपाईँहरू तपाईँको स्थानमा आउँदा पनि छोड्दैन, म मेरो स्थानमा आउँदा पनि छोड्दैन, मभन्दा भयङ्कर भयङ्कर ठुलो ठुलो व्यक्तिहरू जो स्थानमा हुनुहुन्छ उहाँहरूलाई पनि छोड्दैन। त्यो त जीवनको वास्तविकता हो। So be ready for that. Toil गर्न, हार्डवर्क गर्न, डेडिकेसन, डिभोसन, डिसिप्लिन, त्यो चाहिँ सबै चाहिन्छ कि।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
म लास्ट मन्थ अस्ट्रेलिया गएको थिएँ, त्यहाँ धेरै तपाईँहरू जस्तै यङ युवा युवतीहरूसँग भेट भएको थियो। अनि यस्तै विदेशको जीवन, उहाँहरूको दिनचर्या, उहाँहरूको कार्य कसरी चलिरहेछ भन्ने कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ, दाइ यो विदेशमा धेरै दुःख छ, 18-20 घन्टा काम गर्छौँ होइन, काम गरे बापत केही आर्जन त हुन्छ, जीवन पनि राम्रोसँग चलिरहेछ, तर मेहनत चाहिँ धेरै छ, दुःख धेरै छ, ड्युटी धेरै गर्नुपर्छ भनेर तपाईँहरू जस्तै 20-25 वर्षको युवाहरूले मलाई भन्नुहुन्छ कि। अनि मैले उहाँहरूलाई भने, जुन उमेरमा तपाईँहरू हुनुहुन्छ यो उमेरमा तपाईँहरूलाई ऊर्जा के को लागि दिएको हो, बल के को लागि दिएको हो, जोस जाँगर के को लागि दिएको हो? त्यो सञ्चित गर्नलाई दिए होइन नि, त्यो त खर्चिनलाई दिए हो। यदि 60 वर्ष 65 वर्षको व्यक्तिले चाहिँ नि म आफ्नो परिवार धान्नको लागि 18-20 घन्टा काम गर्नुपर्छ भन्यो भने त्यहाँ कुनै कुराहरू चाहिँ मिला छैन कि भनेर बुझ्न सकिन्छ। तर तपाईँहरू जस्तो ऊर्जनशील, प्रोडक्टिभ यङ फोर्सले बढ्ता मेहनत गर्नु पर्यो, चुनौतीको सामना गर्नु पर्यो, दुःख गर्नु पर्यो आफ्नो जीवन सञ्चालन गर्न भन्नु त बेकार छ। तपाईँहरूले कहीँबाट सहानुभूति पाउनेवाला छैन, किनकि तपाईँ त्यही स्टेजमा हुनुहुन्छ जहाँ तपाईँले अप्टिमम प्रोडक्टिभिटी हुनुपर्छ तपाईँहरूमा। यही नै त हो तपाईँहरूको समय। म चलचित्रमा काम गर्दाखेरि तपाईँको पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँ आउँछ भनेर थालनी गरेको यात्रा, जब मेरो गाडी अगाडि बढ्न थाल्यो र म एकैचोटि 4-5वटा फिल्ममा एक दिनमै सुटिङ गर्थेँ, त्यो बेलामा म एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 24 वर्षसम्म म 16देखि 18 घन्टा काम गर्थेँ। आज तपाईँहरूले मलाई यहाँ देख्नु भएको छ, तर त्यो बेलामा त म फेरि अन्यहरू पेसा जस्तो हाम्रो फिल्ममा चाहिँ नि शनिबार आउला आइतबार आउला भन्नु हुँदैन। तपाईँ सिनेमामा कार्यरत हुनुहुन्छ, कन्ट्र्याक्टर हुनुहुन्छ भने तपाईँको दैनिकी एभ्री डे तपाईँको वर्क डे हो। अझ तपाईँले चाहिँ 3-4वटा एकैचोटि आबद्ध हुनुहुन्छ भने त तपाईँले विभिन्न सिफ्टमा काम गर्नुपर्छ, राति काम गर्नुपर्छ, बिहान काम गर्नुपर्छ, दिउँसो काम गर्नुपर्छ। र आज म सोध्छु कि 22-24 वर्षसम्म 16-18 घन्टा आफ्नो कार्यमा लगानी गर्ने ऊर्जामा कहाँबाट आयो? त्यो जोस जाँगर कहाँबाट आयो? कहाँबाट आयो भने युवा भएको कारण, ऊर्जनशील भएको कारण, प्यासन भएको कारण र जुन लक्ष्य र गोलमा म लागिरहेको छु त्यसलाई चाहिँ अगाडि बढाउने प्रचुर सम्भावना छ भन्ने सङ्केत पाएको क्षण त्यहीले चाहिँ मलाई बढ्ता ऊर्जा दियो र तपाईँहरूलाई पनि दिने त्यही नै हो। So don't complain. Life कति गाह्रो छ, लाइफ कति चुनौतीपूर्ण छ, कति घन्टा काम गर्नुपर्छ। तपाईँहरूको एकदमै आत्मीयता भएको आमाले तपाईँलाई सहानुभूति दिनु होला, तर अरूले कसैले पनि दिँदैन। त्यो तपाईँबाट अपेक्षा गरिन्छ, त्यो तपाईँको कर्तव्य हो यो स्टेजमा, किनकि लाइफ भनेको अनन्तकाल छैन नि। हरेक व्यक्ति कुनै न कुनै किसिमले चाहिँ धनी हुन्छ अरे के।
ठुलो व्यवहार गर्ने मान्छेहरू पैसाको धन होला, कोही ज्ञानको धन होला, कोही शरीरको धन होला। युवा युवतीहरूसँग के को धनी हुनुहुन्छ तपाईँहरू? समयको धनी हुनुहुन्छ। जति समय तपाईँहरूसँग छ त्यति समय हामीसँग छैन। गर्दाखेरि तपाईँसँग चाहिँ समयको त प्रशस्त धन छ नि, तर त्यो धनलाई तपाईँले सदुपयोग गर्नु भएन र त्यो धन भइरहेको बेलामा त्यसलाई प्रोडक्टिभली लानु भएन र त्यसलाई मल्टिप्लाई गर्नेतिर लाग्नु भएन भने त्यसरी धनी मान्छेको पैसा गायब हुन्छ, त्यसरी तपाईँको समय पनि जान्छ। अनि त्यसपछि त तपाईँको बस छुट्छ, तपाईँको गाडी छुट्छ, किनकि समयले त तपाईँहरूलाई पर्खिँदैन। समय त छ तपाईँसँग प्रशस्त, तर अनन्तकालसम्म पनि छैन। तर यो बुझ्नुहोस्, यो समयलाई सदुपयोग गरेर तपाईँले बाँकीको जीवन जिउनुपर्छ। किनकि कुनै समयमा तपाईँ 60 हुनुहुन्छ होला, 70 हुनुहुन्छ होला, 80 हुनुहुन्छ होला, 90 हुनुहुन्छ होला। त्यो बेलामा त ऊर्जा खर्चिने होइन नि, ऊर्जा त अहिले खर्चिने हो, चुनौतीको सामना त अहिले गर्ने हो। चुनौतीलाई चुनौतीमा ठानेर चुनौतीलाई आफैमा सोचेर चाहिँ नि सल्युसन ठान्नु पर्यो के। Where there is no way, the no way itself becomes a way. जहाँ अवरोध छ त्यही अवरोध नै आफैमा एउटा बाटो बन्छ। त्यो किसिमको भावना तपाईँहरूले राख्नु पर्यो। चाहे तपाईँहरू आफ्नो राष्ट्रको सन्दर्भमा होस्, चाहे आफ्नो समाजको सन्दर्भमा होस्, किनकि अघि मैले भने जस्तो प्रशस्त चुनौती छ हाम्रो राष्ट्रमा। नेपाली नागरिक भएर जिउन आजको यो ग्लोबलाइजेसनमा विश्वभरि सजिलो छैन। न तपाईँलाई सजिलो छ, न मलाई सजिलो छ, न प्रधानमन्त्रीलाई सजिलो छ, न यहाँका ठुला ठुला व्यापारीलाई सजिलो छ। सिम्पली सजिलो किन नभएको? आफू आफ्नो आफ्नो क्षेत्रमा सक्सेसफुल भएर नभएर होइन, सिम्पली तपाईँ नेपाली नागरिक भएको कारणले। त्यो किसिमको बोझ र अप्ठ्यारो त छ नि हाम्रो तितो सत्य हो यो विश्वमा। त्यसमा त्यो मनन गरेर यदि नेपालमा चुनौती छ, नेपालमा समस्या छ भने तपाईँहरूले नै हेर्नुहोस्, यङ फोर्सले नै त्यसलाई कसरी छिचोल्न सकिन्छ, त्यो अब्स्ट्रक्सनलाई चाहिँ नि कसरी बाटो बनाउन सकिन्छ भनेर सोच्ने तपाईँहरू नै हो। इजी वे त छ, इजी वे त अब कतिजना विदेश जानुहुन्छ, के जानुहुन्छ, त्यसलाई पनि म धेरै दोष दिँदिनँ, किनकि आफ्टर अल हरेक व्यक्तिको उत्तरदायित्व के भन्छ, सबभन्दा पहिला आफू कसरी सक्षम हुन सकिन्छ, आफू आफ्नो खुट्टा कसरी बलियो हुन सकिन्छ भन्ने नै उद्देश्य हुन्छ नि व्यक्तिको। तपाईँको खुट्टा बलियो नभइकन तपाईँले खस्न लागेको व्यक्तिलाई हात दिन सक्नुहुन्न। तपाईँको खुट्टा कमजोर छ भने खस्न लागेको व्यक्तिलाई हात दिनुभयो भने तपाईँ पनि खस्नुहुन्छ। त्यहाँ खस्न लागेको व्यक्तिलाई हात दिनुको लागि, मद्दत दिनुको लागि पनि तपाईँले आफ्नो स्थान चाहिँ सशक्त बनाउनु पर्ने हुन्छ। जब इन्डिभिजुअली तपाईँले आफ्नो स्थान सशक्त बनाउनुहुन्छ, त्यसपछि हात दिने काम गर्नुहोस्, त्यसपछि अरूलाई सहयोग गर्ने काम गर्नुहोस्, समाजलाई सहयोग गर्ने काम गर्नुहोस्, राष्ट्रलाई सहयोग गर्ने काम गर्नुहोस्। तर पहिलो चरणमा चाहिँ आफैलाई कसरी चाहिँ सशक्त बनाउँछु भन्नेतिर चाहिँ अवश्य पनि लाग्नुहोस्। अब आजकल हामीहरू हाम्रो रिलेटिभली नयाँ फिनोमेनन हो कि नेपालको कन्टेक्स्टमा, तर छोटो समयमा अत्याधिक व्यक्तिहरू चाहिँ नि विदेशतिर पलायन भइरहनु भएको छ छोटो अवधिमा। अन्य अरू राष्ट्रको 100, 150, 200 वर्ष, पाँचौँ, छैटौँ, सैतौँ पुस्तादेखि चलिआएको छ। नेपालको त अहिले भर्खर 25 वर्ष भयो नि। 98% नेपालीहरू जो विदेशमा बसिरहनु भएको छ उहाँहरू सबै प्रायः जसो पहिलो पुस्ता हुनुहुन्छ। पहिलो पुस्ता भनेको त्यो पहिलो पुस्ताको प्रारम्भिक चरण नेपालमा बितेको छ, यहीँकै भावनामा हुर्किनु भएको छ, यहीँकै जीवनशैलीमा हुर्किनु भएको छ, यहीँकै रहन सहन र यहीँकै चाहिँ सोचाइ र भावनाले चाहिँ उहाँहरूलाई प्रभावित पारिरहेको हुन्छ। विदेशमा गएर अन्य कार्य गरेर आर्जन गरे पनि, तर यो पहिलो पुस्ता त फेरि सधैँभर रहँदैन। अब यो 98% पहिलो पुस्ताहरूको दोस्रो पुस्ता त हुर्किरहेछ नि। तपाईँ आफै सोच्नुहोस्, अर्को 25-30 वर्षमा यो पहिलो पुस्ता गएपछि जहाँ जहाँ विभिन्न राष्ट्रमा हुर्केको नेपालीहरू नेपाली समाज, नेपाली राष्ट्र, नेपाली संस्कृतिबाट कति टाढा हुनुहुन्छ होला। अर्को 20-25 वर्षमा त हामीले कत्रो ठुलो नेपाली जमातलाई विश्वभरि जो छरिनु भएको छ हामीले गुमाउँदैछौँ। त्यसैले हाम्रो भविष्य। तर अहिले मैले भने जो ड्राइभिङ सिटमा हुनुहुन्छ, जो लिडरसिपको चाहिँ पोजिसनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आज जस्तो चाहिँ चुनौतीपूर्ण परिस्थितिमा नेपालको तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ नि होप दिने, आशा दिने काम चाहिँ जगाउनुपर्छ, जुन चाहिँ कता कता उहाँहरू त्यति सफल भएको देखिँदैन। त्यो चाहिँ विडम्बना हो। त्यस कारण हाम्रो लिडरसिपहरूको, हाम्रो विभिन्न रोल मोडल्सहरूको ठुलो जिम्मेवारी बन्छ। तपाईँहरूको चाहिँ चुनौती एक झट्कामा समाप्त गर्न नसके पनि तपाईँहरूलाई आशा र होप दिन सक्ने, ऊर्जा दिन सक्ने, र आशा र होप खालि मुखबाट हुँदैन, त्यो प्रत्येक व्यक्तिले आफ्नो व्यवहारमा उतार्नु पर्यो नि। आशा र होप भनेको त त्यो व्यक्तिको व्यवहारबाट आफूले पाउने हो, शब्दबाट होइन। त्यस कारण त्यो युथहरूलाई आशा र होप देखाउनको लागि yes we can do something, यहीँ बसेर पनि हामी केही गर्न सक्छौँ। समस्या छ, चुनौती छ, अभाव छ, तर त्यसको बावजुद पनि किनकि हामी यो राष्ट्रको हौँ, यो समाजको हौँ, हाम्रो आफ्नै बेग्लै पहिचान छ, त्यस कारण हामीले केही न केही यहाँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर सबैभन्दा ठुलो भूमिका जो लिडरसिप पोजिसनमा बस्नुभएको छ उहाँहरूको व्यवहारमा चाहिँ नि आशा झल्किनु पर्यो युवाहरूलाई, र त्यो आशाले चाहिँ नि भयङ्कर ऊर्जा दिन्छ। हरेक जेनेरेसनको कुनै न कुनै चुनौती हुन्छ के,